एनआरसी का जो क्राइटेरिया है, जो कंपोनेंट्स है, जो इंग्रेडिएंट्स है, अगर वो बंगाल में हिल में आए तो दार्जिलिंग में रहने का कोई आदमी भी नहीं रहेगा।
विधायक जिम्बाले मन्त्री गौतम देवलाई इतिहास पढ्ने सुझाव दिएका छन्। साथै एनआरसी भन्दा टीएमसी विस्फोटक रहेको जिम्बाको भनाइरहेको छ। एनआरसीको सम्बन्धमा राज्यका मन्त्री गौतम देवले दिएको बयानको प्रतिक्रियामा गोरामुमो नेता अनि विधायक निरज जिम्बाले आफ्नो वक्तव्य दिएका छन्। उनले भनेका छन्, मन्त्रीले यस प्रकारको नपच्ने बयान दिन्छन्, हामीलाई त्यतिकै राजनीतिक फाइदा हुनेछ। उनका उम्मेद्वारहरूले यो बयानलाई सच्याउन खुबै कोसिस गर्नेछन्। यस्तो कार्य अनि गतिविधि देखेर नै मैले एनआरसी भन्दा टीएमसी खतरा हो भन्ने कुरो गरेको हुँ। यसपटकको चुनावी हारबाट अत्तालिएका मन्त्रीज्यूले नानाभाती फलाकिरहेका छन्। जिम्बाले अगाडि भनेका छन्, एनआरसी लागू भए पहाड होइन, सिलगढी रित्तै हुनेछ। सिलगढी गोर्खाली योद्धाहरूको गढ हो, त्यसैले यहाँका प्रथम मेयर सुब्बा थिए। जिम्बाले हामीलाई हाम्रो इतिहास सिकाउन नपर्ने बताएका छन्। असममा लगभग 90,000 गोर्खाहरू एनआरसीबाट छुटेका छन्, तर गोर्खाहरूले सुर्ताउनु पर्ने छैन भनेर त्यहाँका मुख्यमन्त्री समेतले भनेका छन्। बङ्गालका मन्त्रीले चाहिँ किन विवादित बयान दिइरहेका छन् त भनी जिम्बाले प्रश्न तेर्साएका छन्। उनले अगाडि भने, हाम्रो यो देशमा के योगदान छ भन्ने कुराको प्रमाण संसद परिसरमा रहेको शहीद दुर्गा मल्लको शालिगले दिँदछ र नै हामी भारतीय भएर बाँच्न सिकौँ अनि कुनै समुदायलाई खसाल्ने काम गर्नु हुँदैन। अर्कोतिर पहाडमा चिया श्रमिकहरूको अवस्था एकदमै दयनीय रहेको छ। यसर्थ बङ्गाल सरकारले चाँडोभन्दा चाँडो यस समस्याको समाधान गर्नुपर्छ भन्ने कुरामा जोड दिए। लोअर सिडर्सका चिया श्रमिकहरूले स्थानीय प्रबन्धक बङ्गलोमा नै गएर गेट मिटिङ गरेका थिए भने रङबुक एवं अप्पर सिडर्सले फ्याक्ट्रीमा गेट मिटिङ गरे। स्मरण रहोस्, उक्त चिया बगानको पक्षबाट अगुवाई 8% दरले बोनस भुक्तान गर्ने बारे फ्याक्ट्रीमा पोस्टर टाँसिएको छ। उक्त पोस्टरबारे श्रमिक संगठनहरूले घोर विरोध जनाएका छन्। आजको उक्त गेट मिटिङमा लोअर सिडर्सका सम्पूर्ण श्रमिकहरूको उपस्थिति रहेको थियो। तरै पनि श्रमिकहरूले आजसम्म नियोजित रूपमा बोनस एवं धेरै सुविधाहरूदेखि वञ्चित नै हुँदै आइरहेका छन्। श्रमिक पक्षबाट योगेश सेवाले जानकारी गराए अनुसार चियाबारीमा नै निर्भर गर्छन् यहाँका मानिसहरू। नेपालीहरूको ठूलो चाडमा पनि राम्रोसँग मनाउन नसक्ने अवस्था रहेको छ। उनले भने, हामी अस्वस्थ हुन्छौँ नयाँ चियापत्ती टिप्दा र तर दसैँ तिहारमा हाम्रो दार्जिलिङ पहाडमा आन्दोलन गरेर मात्र बोनस सम्बन्धी कुराको निर्धारण हुन्छ। रङबुक सिडर्स चिया श्रमिक संगठनको अगुवाईमा आज फ्याक्ट्री एवं बगान प्रबन्धकको कोठीमा गेट मिटिङको आयोजना गरियो। उक्त गेट मिटिङ श्रमिकहरूको बोनसलाई लिएर भइरहेको असमञ्जसको निम्ति राखिएको थियो, जसमा बोनस 20% दरले दिने माग गरिएको छ। लोअर सिडर्सका श्रमिक पक्षबाट गोर्खे राईले जानकारी गराए अनुसार प्रत्येक वर्ष नै उनीहरूले बोनसको लागि आन्दोलन गर्ने परिस्थिति र नियम नै बन्दै गइरहेको छ। दार्जिलिङ क्षेत्रका चियाबारीहरूमा अहिलेसम्म पनि मिनिमम वेजेस लागू गरिनुपर्छ र पहिला जसरी पश्चिम बङ्गाल सरकारले यानि डब्लुबिटिडिसीद्वारा सञ्चालित बगानहरूमा हर सुविधा रहेको थियो, सोही प्रकारको सुविधाहरू उपलब्ध गराउने व्यवस्था गरिनुपर्ने कुरामाथि जोड दिए। उनले भने कि श्रमिकहरू वर्षभरि पानी झरी नबनी दैनिक कार्य गरिरहेका छन्। खरसाङको गोर्खा जनपुस्तकालय भवनमा आज भाजपा खरसाङ महकुमाको प्रतिनिधिहरूलाई लिएर एउटा सभा बस्यो।
आज खरसाङ विधानसभालाई लिएर एउटा जरुरी यहाँ बैठक आज गोर्खा जनपुस्तकालयमा बसियो।
सभामा पार्टीको साङ्गठनिक गतिविधि र पार्टी विस्तारको कुरालाई लिएर चर्चा परिचर्चा गरियो।
अनि यस मिटिङको उद्देश्य छ कि राज्यबाट हाम्रो सचिव श्री रितेश तिवारीज्यू अनि राज्य मेम्बर अतुल सुब्बाज्यू आज यहाँ उपस्थित थिए।
सभामा भाजपा राज्य सचिव रितेश तिवारीको विशेष उपस्थिति रहेको थियो। सभामा भाजपा खरसाङ खण्डको लागि संयोजकको रूपमा बाबुन लामालाई चयन गरी नियुक्ति पत्र भाजपाको राज्य सचिव रितेश तिवारी अनि दार्जिलिङ जिल्ला सभापति मनोज देवानको बाहुलीबाट प्रदान गरियो।
अनि आजको यस सभाको मुख्य कारण के थियो भने खरसाङ विधानसभाका सबै मण्डल प्रेसिडेन्ट अनि महिला मोर्चा, युवा मोर्चा सबैलाई लिएर एउटा जुन बैठक बस्यो, त्यो बैठकको मूल उद्देश्य के थियो भने
सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपा दार्जिलिङ जिल्लाका सभापति मनोज देवानले सभाको विषयमा विस्तृत जानकारी दिएका छन्।
भाजपा सङ्गठनलाई कसरी दरिलो बनाउनु पर्ने अनि आउँदो दिनहरूमा कस्तो प्रकारको सङ्गठनलाई अब ऊर्जा दिनुको निम्ति राज्यबाट हामीलाई जुन प्रकारको एउटा निर्देशन अनि त्यो निर्देशनलाई कस्तो यहाँ दिएर उहाँ एउटा रितेशज्यू तिवारीज्यूले हामीलाई जुन मार्गदर्शन गरे, अनि त्यस्तै प्रकारले आज पार्टीमा कस्तो के कमी छ अनि कस्तो प्रकारले पार्टीलाई सुचारू रूपले चलाउनु पर्ने अनि भविष्यमा भाजपालाई खरसाङमा कस्तो प्रकारले खडा गर्नुपर्ने भन्ने विषय लिएर प्रत्येक मण्डल प्रेसिडेन्ट अनि महिला मोर्चाको तर्फबाट पनि सजेसनहरू लिए।
पहाडमा बेरोजगारीको संख्या घट्नको नाम दिन प्रतिदिन बढ्नु यो कुनै नौलो कुरा होइन। अहिले घडी हामी शिक्षक नियुक्तिलाई लिएर ठाउँ ठाउँमा यस विषयलाई लिएर जनगुनासो धेरै नै सुन्ने गर्छौँ। यसैबीच पानीघट्टा उच्चतर माध्यमिक विद्यालयमा शिक्षक नियुक्ति प्रणालीमा धाँधली भएको कुरा प्रकाशमा आएको छ। पानीघट्टा उच्चतर माध्यमिक विद्यालयमा शिक्षक नियुक्ति प्रणालीमा धाँधली साथै विद्यालयका प्रधान अध्यापकद्वारा जुन प्रकारले नियुक्ति हुनुपर्ने तर नगरिएको स्थानीय बासिन्दाहरूको गुनासो रहेको छ। आज गोरामोमो जनचेतना सङ्घर्ष समिति स्थानीय बासिन्दाहरूको अपिलमा पानीघट्टा भ्रमण गरी पानीघट्टा उच्चतर माध्यमिक विद्यालयमा भएको शिक्षक नियुक्ति प्रणालीमा भएको अनियमितताबारे छानबिन गरे। छानबिनको क्रममा विद्यालयमा शिक्षक नियुक्ति प्रणालीमा मात्र नभएर विद्यालय सम्बन्धित धेरैवटा विषयहरूमा व्यापक अनियमितता भएको खुलासा गोरामोमो जनचेतना सङ्घर्ष समितिले गरेको छ। आजको टोलीमा समितिका अध्यक्ष मन्जिला तामाङ, महासचिव रञ्जिता राई, सचिव अमृता छेत्री, विशाल तामाङ, गोरामोमो वरिष्ठ नेता सचित गहतराज उपस्थित रहेका थिए।
जो पार्टीको जो योग्य उम्मेदवार छ, जसले पनि गर्नु सक्छ, एउटा टिचर त्यहाँ भएर एउटा शिक्षकको एउटा काम गर्नु सक्छ, तर आज त्यो पार्टीले जो मान्छेको एउटा जसलाई चाहिँ यहाँनिर काम दिनुपर्छ र यो टिचरलाई चाहिँ हामीले यो स्कुलमा चाहिँ टिचर दिनु हाल्नुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ फोर्सफुली एउटा जुन काम भइरहेको छ, तर त्यो टिचर त त्यो नानीलाई पढाउन सक्छ, एउटा सक्षम टिचर हुनु पर्यो नि त। यदि उहाँ सक्षम छ भने हाम्रो भन्नु केही पनि छैन, जुनै पार्टीको होस्, भोलिको दिनमा त्यो गाउँको त्यो नानीहरूलाई राम्रो शिक्षा उहाँहरूले दियोस्, हाम्रो कुनै भन्नु छैन, जो पनि एबिसिडी जो पनि पार्टीको होस्, तर पार्टीको मान्छे यो मान्छे पार्टीमा खट्छ भन्दैमै एबिसिडी जोसुकै ल्याएर चाहिँ स्कुलमा हालेर चाहिँ भोलिको दिनमा आउने भविष्य हाम्रो नानीहरूले जुन भविष्य बनाउँछ, भोलि देश बनाउने त्यो नानीहरूको भविष्य चाहिँ अँध्यारोमा नपारिदियोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट छ। र हामी सम्बन्धित विभागलाई यो पनि भन्न चाहन्छौँ, जहाँ जहाँ चाहिँ यो पत्रचारहरू भएको छ, यस्तो प्रकारको केस लागेको टिचर्सले आज हेडमास्टरले आज फेरि यहाँनिर जुन प्रकारले इलिगल प्रकारले यहाँनिर टिचर्सहरू ल्याएर अपोइन्ट गरेर दिइराख्नु भएको छ, यो कुरा चाहिँ बन्द गरिदियो जाओस् र सम्बन्धित विभागले यसमा चाहिँ एकदमै निगराह राखेर यहाँ चाहिँ जस्टिफाई हुनुपर्छ भन्ने हाम्रो एउटा जनचेतनाको एउटा रिक्वेस्ट छ।
जीटीए चेयरम्यान अनित थापाले आज पानीघट्टाको गिरमिट लाइन भ्रमण गरे। भ्रमणमा आएका थापाको स्थानीयवासीहरूले भव्य स्वागत जनाए। त्यस क्षेत्रका विभिन्न समस्याहरूको खोजीमा निक्लेका थापाले समस्याहरूको समाधान गर्ने पहल चाल्ने अठोट गरेका छन् भने उनको यस पहलदेखि स्थानीयवासीहरू उनीप्रति आशावादी बनेका छन्।
उहाँहरूको जुन बस्ने घर छ त्यो घर नै घर जस्तो छैन मैले देखेको। र पानीको समस्या रहेछ यहाँनिर। र सायद सबैभन्दा हाम्रो जिटिए क्षेत्रमा सबैभन्दा समस्या भएको ठाउँै मलाई गिरमिट लाइन देखेँ। र म उहाँहरूसँग आज बसेर घुमेर अब उहाँहरूसँग एउटा डिस्कस गर्छु।
अनि त जस्तो त यो त यिनीहरूको प्राइमेरी एउटा मेन यिनीहरूले के भन्छ भने अर्निङ सोर्स चाहिँ टी गार्डन चाहिँ बन्द भएकोले गर्दाखेरि चाहिँ यो समस्या आएको हो र टी गार्डन खोलिदियो भने चाहिँ हामीलाई इन्कम सोर्स पनि हुन्थ्यो, हाम्रो इकोनोमिकल कन्डिसन आफै राम्रो हुन्थ्यो भन्ने उहाँहरूको भनाइ छ।
टी गार्डनको लागि म अस्ति डिए म्याडमसँग लालकोटीमा मिटिङ बसेँ। म पानीघट्टा टी गार्डन लिएर जो जोगमाया टी गार्डनको प्रोपाइटर छ बासु, र उसलाई मैले इन्भाइट गरेर आएको छु। ऊ धेरै इन्ट्रेस्टेड छ, गभर्मेन्टलाई चाहिँ टिम लेखिसकेको छ र डिएम र उसको मिटिङ भइसकेको छ र टी गार्डन खोल्ने प्रक्रियामा म छु अहिले। Thank you.